अथवा यस्ता खालका भिडियो हेर्नुभयो, जस्तो कि एउटा नेपालमा रहेर नेपाली एउटा भौगोलिक पहिचानको हिसाबले पनि एउटा मोटिभेट हुने देश त हो, तर पनि हाम्रो समाजमा यस्ता खाले उच्छृङ्खलका भिडियोहरू एकदमै हेर्ने धेरै प्रचलन छ। यस्ता उच्छृङ्खलका भिडियोहरू हेर्ने प्रचलन भए तापनि हामीले एजुकेटेड भिडियो, मोटिभेसनल भिडियो, जुन भिडियोले चाहिँ जे कुरा सिकाउन गइरहेको छ त्यस्तो खालको भिडियो चाहिँ हामीले हेर्दैनौँ। जुन एउटा उच्छृङ्खलको अनि कमेडी खालको र जसले नराम्रो हरकत गर्छ त्यस्तो खालको भिडियोलाई चाहिँ हामीले एकदमै प्रायोरिटी दिने गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ जुन एजुकेसनल भिडियो हुन्छ, जुन एउटा समाजमा पच्ने खालको भिडियो हुन्छ, त्यस्तो खालको भिडियोले जुन एउटा एजुकेसन दिन्छ, तपाईँको जिन्दगीमा केही परिवर्तन गर्ने खालको, तपाईँले गरेका गल्तीहरूको चाहिँ हिजोको प्रायश्चित गर्ने खालका चाहिँ भिडियोहरू हुन्छन्, त्यस्तो खालको भिडियोलाई चाहिँ हामीले कदापि हेर्दैनौँ। जुन खालका चाहिँ प्रवृत्तिहरू, जुन खालको अहिलेको सिचुएसनमा, जुन अवस्थामा आएर अहिले विभिन्न खालका चाहिँ विकृति विसङ्गतिहरू चाहिँ भित्रिएका छन्, हैन, जसले उच्छृङ्खलका गतिविधिहरू गर्छ, जसले समाजलाई नपच्ने खालको भिडियोहरू बनाउँछ, हैन, जसले चाहिँ समाजलाई चाहिँ दुर्गतितिर धकेलिरहेको छ, जुन भिडियो हेर्दाखेरि मान्छेलाई एकदमै लाजको महसुस हुन्छ, जुन भिडियो हेर्नको लागि आफ्नो फ्यामिलीभन्दा टाढा रहेर चाहिँ भिडियो हेर्न पर्ने हुन्छ, त्यस्तो खालको उच्छृङ्खल भिडियो हेर्नु हाम्रो समाजले एकदमै धेरै रुचाएको देखिन्छ अहिले। कारणवश के हुनसक्छ भने अहिलेको यस्तो समाज, अहिलेको यस्तो युवा पिँढी अहिले एजुकेसन भन्दा पनि विकृति धेरै भयो। यस्तो विकृतिले गर्दाखेरि समाज कुन गतिमा गइरहेको छ, देश कुन गतिमा गइरहेको छ भन्नुभन्दा पहिला यो म चाहिँ कसरी कुन गतिमा गइरहेको छु भन्ने कुरा चाहिँ चिन्न जरुरी छ। सबैभन्दा ठुलो कुरो आफू म कुन तर्फमा जाने, कुन बाटोमा जाने, कुन एङ्गलबाट चाहिँ हामी हिँड्नुपर्छ। सबैभन्दा पहिला आफू चाहिँ कुन तरिकाले हिँडिरहेको छ भन्ने कुरो चाहिँ आकलन गर्न सकियो अथवा चेक जाँच गर्न सकियो, म चाहिँ गलत बाटोमा छु या सही बाटोमा छु भन्ने कुराको चाहिँ विश्लेषण गर्न सक्यो भने त्यस्ता व्यक्तिबाट कहिले पनि नराम्रो कुराको आश गर्न सकिँदैन। किनभने त्यस्तो व्यक्तिले कहिले पनि नराम्रो कुराको पक्ष लिँदैन, नराम्रो कुरा पनि गर्दैन र नराम्रो परिवेश गर्दैन, समाजलाई गलत काम गरेर कहिले पनि देखाउँदैन। त्यस कारणले यदि सक्नुहुन्छ भने आफू सुध्रिनुहोस्, आफूले एउटा राम्रो एजुकेसन दिनुहोस्, राम्रो खालको चाहिँ एउटा भिडियो बनाउनुहोस्, राम्रो खालको कन्टेन्ट बनाउनुहोस्। तपाईँलाई भिडियो बनाउनको लागि, कन्टेन्ट बनाउनको लागि कुनै पनि एउटा इन्भेस्टमेन्ट गर्न पर्ने कुनै पनि जरुरी छैन। सक्नुहुन्छ राम्रो बनाउनुहोस्, समाजलाई पच्ने खालको बनाउनुहोस्। त्यो समाजलाई पच्ने खालको बनाइसकेपछि तपाईँले पाउने जुन एउटा एक किसिमको हाई हुन्छ नि, तपाईँको एउटा मिलियनमा भएको भ्युजभन्दा धेरै ठुलो ज्ञान हुन्छ क्या त्यसमा। कुरा बुझ्नु होला, तपाईँको एउटा भिडियोले गर्दा संसारले तपाईँलाई चिन्ला, तर तपाईँलाई चिन्नेको जुन नजर हुन्छ नि, त्यो नजर भनेको एकदमै तपाईँको जिरो लेभलभन्दा पनि अझ जिरो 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 पच्ने खालको भिडियो बनाउनुहोस्। हर समाजले तपाईँको चाहिँ शब्द शब्दलाई चाहिँ आकलन गर्न सकोस् कि यो मान्छेले सही भनेको छ भन्ने खालको होस्। प्रत्येक मान्छेले तपाईँको शब्दलाई, प्रत्येक मान्छेले तपाईँको एउटा एजुकेसन दिएको जुन यो पाटो छ, जुन यो भिडियो छ, त्यो भिडियोलाई चाहिँ एउटा यस्तो होस् कि त्यसको भ्यालु नै नहोस् कि मतलब त्यसको भ्यालु एकदमै महत्त्व होस्। यस्तो होस् कि तपाईँको भिडियोले हर कोही मान्छेको, हर कोही इन्सानको मनमा छोयोस्, त्यस्तो खालको शब्द हुनु पर्यो, त्यस्तो खालको भिडियो हुनु पर्यो, ताकि तपाईँको भिडियोलाई स्क्रल गर्दा बित्तिकै, देख्दा बित्तिकै, 2 सेकेन्ड हेर्दा बित्तिकै माथि सार्ने खालको भिडियो हुनु भएन क्या।